हजुर
हजुर नमस्कार। हजुर नमस्कार,
नमस्कार नमस्कार।
पूर्णबहादुर सर बोल्नुभयो हो?
हजुर हजुर सर,
म प्रेसबाट बोलेँ हजुर, म एनपिएल प्रेसबाट सुरज खड्का भन्ने मान्छे बोले।
हजुर सर,
तपाईँलाई के एउटा दुइटा जिज्ञासाहरू राखौँ कि भनेर हजुर।
भन्नु नि सर।
त्यही त आज तपाईँहरूको त्यहाँ स्वास्थ्य चौकी उद्घाटन रहेछ होइन सर?
हो सर, हो।
अनि यो विवादित छ क्यारे, के छ यसको विषयमा तपाईँको भनाइ चाहिँ के हो खास?
यो विवाद बनाएका हुन् सर यो केही साथीहरूले होइन। यो पहिला के भयो भनेपछि गाउँ कार्यपालिकामा हामीले 25 गते छलफल गऱ्यौँ होइन सर।
हजुर हजुर हजुर
अब हिजो मोहनबहादुर बस्नेतले त्यो दुःखमा परेको, म यो दोस्रो खाले कार्यकाल वडा अध्यक्ष होइन सर।
हजुर हजुर
अब त्यो हिजो यहाँ छाप्रो हुँदा सर त्यो दुःख त मलाई थाहा छ नि, त्यो खाली ठाउँ त्यो चाहिँ यहाँ विवादको विषयमा यहाँ स्वास्थ्य चौकी नभएको बेलामा त्यसो गुहार गरेर आदरणीय मोहनबहादुर बस्नेतले चाहिँ योसम्म पुर्याइदिएको। त्यो कारणले गर्दाखेरि 25 गते छलफल गरेर चाहिँ गाउँपालिकाबाट नि 1 लाख रुपियाँ पैसा दिएको हो होइन सर।
हजुर हजुर।
दिइकन म कार्यक्रम सेटलमा अगाडि बढेको। अब अहिले यो विविधमा चाहिँ अहिलेको बाल मन्त्री सन्त्री भन्ने यो चाहिँ होइन चलाइरहेछन् होइन, विवाद केही पनि छैन यहाँ।
त्यही त यहाँ त अनि कुरा चाहिँ के आइरहेछ भने तपाईँलाई मैले यहीँ रोकेँ, जस्तो प्रदीप पौडेललाई स्वास्थ्य मन्त्रीलाई ल्याउनको लागि 1 लाख छुट्याएको भन्ने कुरा आएछ।
यो होइन सर, होइन, काहीँ प्रमाणित त्यस्तो छ भने हामीलाई भन्नु न, हामी के गर्नुपर्छ, हामी त्यसको विषयमा चाहिँ भोगौँला नि सर।
अनि ल ठिक छ, ठिक छ, यो कुरा त तपाईँहरूले निर्णय गर्नुभएछ, ठिक छ। यो अब अस्ति निलम्बित, उहाँ निलम्बित नहुँदै गर्नुभयो होला निर्णय होइन? अनि अहिले अब निलम्बनमा पर्नु भएको छ, तपाईँको विशेष अदालतबाट 3 अर्बभन्दा माथिको बिगो दाबी र 17 वर्ष कैदको चाहिँ माग दाबी गरेर मुद्दा चलिरहेछ उहाँलाई होइन?
फैसला त भएको छैन नि सर, फैसला भएको छ,
होइन, फैसला त भएको छैन, उहाँ एउटा
फैसला होइन्जेल त होला नि त, बाँकी त भोलि हिजो चाहिँ 70 करोडका विषयका कुरा होला, यहाँ चाहिँ हरेक कुराहरू त छन् नि, एनसेलका विषयका कुराहरू होला। आज यो मोहनबहादुर बस्नेतबाटै यो भने चाहिँ अब मैले नि त सरी माग्नुपर्छ।
होइन होइन, मैले त यहाँ सुन्नु न सर, यहाँ सुन्नु न, म त पत्रकार हो होइन, मैले एउटा जनताले बुझ्न चाहेको कुरा जनता सामु छर्लङ्ग पारिदिने हो, जनताले भनेको कुरा नि तपाईँलाई राखिदिने हो, तपाईँले पनि आफ्नो कुरा छर्लङ्ग राखिदिने हो होइन सर? अब मैले हिजो लिसङ्गु पाखरको हाम्रो त्यहाँ वडा अध्यक्षलाई पनि फोन गरेको थिएँ, अब उहाँले अलि त माओवादीको पत्रकार रहेछस्, यो रहेछस्, त्यो रहेछस् भन्नुभयो। पत्रकार भनेको कुरा कुनै पार्टीको पत्रकार भए म यो पार्टीको भन्
मैले ठ्याक्कै एउटा कुरा हजुरलाई रोकेँ कि सर, अब त्यो चाहिँ यस्तो हुन्छ क्या सर, हजुरले के गर्नुहुन्छ भने हजुरले ढाँचा निकालेर धार निकालेर जानुभयो नि हजुर गलत होला। अब तपाईँ मैले त पत्रकार भनेर त स्वच्छ आँखाले देख्छु नि सर।
हो, मैले जस्ताको जस्तै हालिदिन्छु, तपाईँले जे बोल्नुहुन्छ त्यो कुरा हालिदिने हो मैले होइन।
हजुर
अहिले म तपाईँसँग कुरा गरिरहेको छु, यो मेरो रेकर्डमा छ फोन होइन।
हजुर,
अनि कुरा के हो भने के आइरहेछ भनेदेखि जस्तो जनताहरूले भनौँ एउटा बाहिर चाहिँ हल्ला के चलिरहेछ भने हिजो अस्ति मोहनबहादुर बस्नेतले, पूर्व मन्त्री हुनुहुन्छ उहाँ, मोहनबहादुर बस्नेतले चाहिँ केन्द्रमा जसको सरकार भए पनि सिन्धुपाल्चोकमा मेरो सरकार हो भन्नुहुन्थ्यो। आज चाहिँ तपाईँले जस्तो तपाईँको पालिका अध्यक्षले विज्ञप्ति निकाल्दा निकाल्दै तपाईँले जबरजस्ती लान खोजेर तपाईँले पनि पालिकामा जसको सरकार भयो नि यहाँ वडामा चाहिँ मेरो सरकार हो भनेर देखाउन, दम्ब देखाउन खोजेको कि भन्ने कुरा आयो क्या।
होइन त्यस्तो दम्म होइन सर। अब दम्मलाई अब के भाषाले बुझ्दैन, दम्म होइन सर। अब मैले चाहिँ उहाँलाई उहाँको पद त्यो चाहिँ सांसद उडिसकेपछि यो गरेको भने चाहिँ म गलत हुन्थेँ होइन सर।
अँ अँ
तर मैले त सबै कुराहरू छाप्ने कुरा छापिसकेँ, गर्ने कुराहरू गरिसकेँ। यहाँ चाहिँ सम्मान छ, हिजो जग्गादातालाई, यहाँ दुःख गरेकालाई, यहाँ चाहिँ पचासौँजना मान्छेलाई सम्मान कार्यक्रम उहाँहरूको सबैको लिस्ट मैले छापिसकेँ होइन सर। अब होला हिजो चाहिँ मैले मोहनबहादुर बस्नेतलाई नि त सम्मान गर्नु छ नि, यो भवन यहाँसम्म पुगेको होइन, उहाँलाई नि त सम्मान पत्र छ नि त। मेरो त यो कार्यक्रम विशुद्ध सम्मान कार्यक्रम थियो।
होइन, तपाईँहरूले त्यो त्यहाँ सञ्चालन गरेर स्वास्थ्य चौकी सञ्चालन गरेर उहाँको यो विवाद टुङ्गो लागिसके पछाडि ल्याउन सक्नुहुन्थ्यो होला, अर्थात् चाहिँ मन्त्रीलाई त्यहाँ कुनै काङ्ग्रेसकै मन्त्रीलाई ल्याए भए पनि हुन्थ्यो होला, पार्टीकै मान्छे ल्याउन पर्थ्यो भने होइन र? यो कुरा चाहिँ के हो खास?
अब यस्तो के सर, अब यो विवाद गर्दै उहाँलाई त्यो मुद्दा दायर गर्दै भोलि चाहिँ मलाई पनि कसैले केही आरोप लाउँदैमा म दोषी हुन्न सर। भोलि दोषी प्रमाणित गर्यो उहाँलाई चाहिँ उहाँको यति गल्ती रहेछ भने उहाँले पाउने सजाय, उहाँले कानुन पाउने, हामीले पनि भन्ने कुराहरू होला केही होला। अब अहिले अब त्यहाँमा मुद्दा दायर हुँदै चाहिँ दोषी ठहर हुँदैन सर। त्यो कारणले गर्दा गाउँपालिकामा पनि केही सहमति उहाँहरूले पनि त्यस्तो ऊ होइन। अहिले अब विविध उहाँहरूलाई पनि पार्टीको प्रेसर, विविध प्रेसरले गर्दाखेरि यो भएको सर। कार्यक्रम हुन्छ। अब यो दम्मासम्मा भन्ने कुरा अब यो भन्नुभयो नि हजुरले, म तपाईँ माओवादी पत्रकार भन्यो अर्कोले भन्ने होइन, मेरो विशुद्ध हजुरले त्यो पब्लिकलाई बुझाउने उसले नजरले र मेरो नजरले, तपाईँको मलाई मेरो हेर्ने नजरले, पार्टीको नहेरिकन नजरले हेर्नुहुन्छ भनेदेखि मेरो भनाइ सर, कार्यक्रम हुन्छ, कार्यक्रम राम्रो तरिकाले हुन्छ सर।
अँ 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 अह
यहाँ सम्मान कार्यक्रम चाहिँ यो विविध फेसबुके उसले मात्रै हो सर, अरू त्यस्तो केही छैन सर यहाँ।
तपाईँहरूको त्यहाँ विवाद हुने, झगडा हुने त्यस्तो केही त छैन?
सर केही छैन भने सर, आएर बरु हजुर आइसकेन भने आएर यसो हेरौँ बसौँ, यहाँ चाहिँ हजुर लेख्न मिल्यो नि त, के भएर रहेछ हो कि होइन भन्ने कुरा त भयो नि त। अब क्या सर,
होइन, त्यहाँ अब युवा सङ्घका अध्यक्ष चाहिँ त्यहाँ सुनकोशी अध्यक्ष रामकाजी खत्री र अनि अर्को हाम्रो माओवादीबाट पनि त्यो विज्ञप्ति आएको देखियो। भोलि उनीहरूले प्रतिकार गर्ने हो कि भन्ने कुरा चाहिँ त्यो डर भयो क्या त्यहाँ।
छैन छैन, उता भइसक्यो
अब त्यहाँ जनताहरू बेकारमा जनताहरू दुर्घटना होला, जनताहरू घाउचोट लाग्ला होइन, नेता नेताको झगडाले गर्दा भन्ने कुरा हो।
हुँदैन सर, हुँदैन हजुर, यो बिल्कुल हुँदैन। किनकि यहाँ सुरक्षाका विषयका कुराहरू सबै तयारी त गरेका छौँ नि त हामीले, त्यो कारणले त्यस्तो केही हुँदैन सर।
हजुर हजुर, ल हस् हजुर हस्। अब तपाईँ चाहिँ एउटा पार्टीको वडा अध्यक्ष हुनुहुन्छ, तर पार्टीभन्दा माथि एउटा जनताको काम गरिदिनु होला।
यस्तो क्या सर, यस्तो क्या सर, हजुरले सुन्नु नि सर, यस्तो क्या सर, अब तपाईँले के चाहिँ मलाई हेर्नु पर्यो भने पार्टीको मात्रै होइन, म पार्टी भन्दा पनि मेन जनताको भूमिका मान्छे सर।
तपाईँलाई शुभकामना। हजुर, हो, जनताले बनाएको हो तपाईँलाई होइन, सबै जनताले भोट हालेका छन्।
नभए सुन्नु न, मैले नभए यो दोस्रो कार्यकाल पनि यत्रो गठबन्धन हुँदाखेरि म सिङ्गल लड्दा पनि मलाई यत्रो भोट दिएर जिताउनु भएको छ, उहाँहरूको चाहिँ म एउटा सेवक हुँ सर होइन, उहाँहरूको निहुरेर मैले काम गर्ने गर्नुपर्छ होइन।
हो,
त्यो कारणले जो जसले यो भवनमा दुःख गर्नुभएको छ उहाँलाई मैले सम्मान गर्छु। मैले बारम्बार भनेको छु, जोसुकै नेताले मलाई बजेट हालेर काम गरिदिन्छ उसलाई मैले जसले काम गर्यो त्यसलाई स्वागत गर्ने भन्ने मेरो सोचको मान्छे सर। म अहिले यो मेरो बाटो म रुँदै रुँदै हिँडेको कारण यो बाटोमा जसले मलाई बाटोमा पैसा हालेर बाटो बन्छ नि, म त्यसलाई दुबोको माला लगाएर कार्पेट लिएर आएर स्वागत गर्छु भनेर मैले धेरै ठाउँ भनेको छु सर। जसले काम गर्छ त्यसलाई स्वागत गर्ने हो सर हामीले। म एउटा युवा हुँ, मैले बुझेको छु होइन सर।
हजुर हजुर,
त्यो कारणले गर्दा हजुर ढुक्क भएर भने बरु हजुर पनि नजिकै हुनुहुन्छ भने हजुर आइसक्यो हजुर।
म त यता काठमाडौँ छु अहिले, त्यहाँ आउन सम्भव छैन।
हजुर सर,
तपाईँलाई त्यही भएर मैले फोनमै बुझेको। अब यो हिजो लिसङको पाखरमा पनि त्यसरी अब एउटा तामझामसहित गइयो होइन, त्यो तामझामसहित गएको देखेर अनि फेरि यहाँ विभिन्न समाचार माध्यमहरूमा पनि आइरहेका छन्, विवादित हुँदा हुँदै निलम्बनमा पर्दा पर्दै किन मोहनबहादुर बस्नेत गए भन्ने कुरा विवाद आइरहँदाखेरि अनि फेरि उहाँको वक्तव्यहरू पनि अलि अलि आक्रामक खालको आइरहेछ।
हजुर।
अनि
मेरो त तपाईँको मैले यहाँ स्वास्थ्य चौकी समितिबाट नै 28 गते निर्णय गरेको छु होइन सर, मसँग माइनर छ होइन, यहाँ स्वास्थ्य चौकीबाट निर्णय गरेर पठाएको चिठी छ।
हजुर हजुर हजुर,
मैले त सबै तयारी अगाडि गरेर छापेर सबै रेडी भयो नि त, मैले त पछि गरेको त होइन सर यो। त्यो पनि गाउँपालिकाले मलाई बेसी रकम दिएको छ बकाइदा होइन।
हो हो। अनि यो छ नि सर, तपाईँलाई म एउटा कुरा बुझ्न खोजेँ। यो जस्तो संविधानको नियम कानुनमा चाहिँ निलम्बनमा परेको मान्छेलाई अथवा चाहिँ अदालतले मुद्दा चलाइरहेको मान्छेलाई लान मिल्छ सार्वजनिक यो उद्घाटन, कुनै भवनहरू उद्घाटन अथवा कुनै पनि सार्वजनिक कामहरू उद्घाटन गर्न लान मिल्छ भन्ने छ त संविधानमा?
होइन। त्यही त, त्यो अस्ति पनि अदालतले यसै गरी निर्णय त गरेको छैन नि सर। यो कार्यक्रममा चाहिँ मनबहादुर बस्नु थियो, जानै नहुने गर्दै नहुने नि छैन सर, त्यो त छैन नि सर, यो त छ त भन्नु त।
होइन, अदालतले त त्यो अदालतको त नियम प्रक्रिया होला, उहाँले चाहिँ मिचेर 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 चाहिँ आफ्नो दम्ब देखाएर जान खोज्नुभयो विवादमा पर्दा पर्दै भन्ने कुरो पनि आयो क्या।
ल ठिक छ सर, त्यो त विविधता आइरहेको छ नि सामाजिक सञ्जालमा है सर। हस्, धन्यवाद सर।
ल हस् हस् हस्, धन्यवाद।